हामी सबैजना एउटा विश्वासमा टिकेका हुन्छौँ, जसरी माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो भनेर घर निर्माण गरेको हुन्छ होइन। त्यस्तै गरेर चाहिँ हामी हरेक दिन, मलाई अझै पनि याद छ बाल्यकालको बेलामा, आज शनिबारको बेला पनि छ, अनि म पनि हरेक दिन हरेक शनिबार मन्दिर जान्थेँ। अनि त्यसपछि गएर बच्चा बेलामा रमाइलो लाग्ने, अनि भगवान भेटिनुहुन्छ भन्ने आशले होइन कि आज शनिबार छ जाम भनेर रमाइलो गर्ने हिसाबले। तर समय बित्दै जाँदाखेरि, समय पछि जाँदाखेरि चाहिँ हामी मन्दिरमा चाहिँ रमाइलो गर्ने किसिमले होइन कि भगवान्सँग माग्ने किसिमले जानु लाग्यो नि त होइन, यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भनेर। तर त्यो किन जान्थेँ भन्दाखेरि अहिले पनि हामी कोही चर्च जान्छौँ, कोही मस्जिद जान्छौँ, कोही गुरुद्वारा जान्छौँ होइन, कोही चाहिँ मन्दिर जान्छौँ। त्यो किन भन्दा एउटा विश्वासले, भगवानै देखिनुहुन्छ भन्दा पनि आफ्नो मन शान्त होस् भनेर हामी जाने गर्छौँ होइन। अनि त्यसपछि गएर हामीले चाहिँ त्यहाँ मन्दिरमा जाँदाखेरि हामीमा सकारात्मक ऊर्जा पनि आउँछ, एउटा आँट, भरोसा र हिम्मत र जोस जाँगर पनि आउँछ होइन। तर हामीले के बुझ्छौँ भने चाहिँ हामीलाई थाहा छ, हामीले त भगवान्लाई देख्दैनौँ, तर के थाहा कति धेरैजनाले तपस्या गरेर, जस्तो हाम्रो लर्ड बुद्धले होइन तपस्या गर्नुभयो, ज्ञानी विवेकी हुनुभयो, त्यस्तै गरेर हामी धेरैजनाको उदाहरण लिन सक्छौँ होइन। त्यही हिसाबले चाहिँ हाम्रो आफ्नो मेहनत पनि हुनुपर्छ, जसको लागि पनि भगवान्लाई प्रसन्न पार्न पनि हामीले मेहनत गर्नुपर्छ। त्यस्तै गरेर जसरी भगवान्लाई पाउनलाई हामीले दृढ सङ्कल्प गरेर अगाडि बढ्छौँ, कुनै पनि आश नराखिकन मन्दिर जान्छौँ भनेपछि त्यसरी नै आफ्नो लोकसेवाको तयारी गर्दाखेरि केही न केही सङ्घर्ष त हामीले गर्नै पर्छ। सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना गिरी, अहिले चाहिँ म पोखरामा छु र म कृषि प्रसार अधिकृत पनि हो। मैले योभन्दा अगाडिका भिडियोहरू चाहिँ हजुरहरूले मागे बमोजिम, हजुरले चाहे बमोजिम चाहिँ भिडियोहरू बनाउँदै आइरहेको छु, तर केही समय अघि चाहिँ मैले भिडियोहरू त्यसरी निरन्तर राख्न पाएको छैन, because मेरो स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दा अहिले पनि मेरो साउन्ड चाहिँ अलिकति अडिबल राम्रो सुनेको छैन होला, अलिक घ्यार घ्यार आएको छ होला, अलि रुगाले ग्रसित छु, मौसम पनि चेन्ज हुँदैछ। तैपनि यो भिडियो चाहिँ एकदमै धेरैजनाले चाहिँ यो भिडियो, यो कन्टेन्टमा भिडियो बनाइदिनु न भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले गर्दा मेरो पुरै डिएम चाहिँ फुल छ। अनि त्यसपछि मेसेन्जरमा पनि मेसेजहरू आएको छ, भएन भने पर्सनल मेसेज पनि आएको छ। म आफै चकित हुन्छु कि कसरी थाहा पाइहाल्नुहुन्छ मेरो त्यो मेसेन्जरमा नाम पनि होइन, मेसेन्जरमा टन्नै मेसेज छ। अनि युट्युबको भिडियोमा पनि कमेन्टहरूमा छ के अब त्यो कुन भिडियो कुन कन्टेन्ट हो भन्दाखेरि चाहिँ के जागिर गर्दा गर्दै लोकसेवा पास गर्न सम्भव छ, के लोकसेवा पढ्दा पढ्दै जस्तो कोही त खरदार होइन, कोही चाहिँ सुब्बा दिइराख्नु भएको छ, उहाँले चाहिँ ब्याचलर स्टार्ट गरिसक्नु भएको छ पढ्नलाई, कसैले चाहिँ अब पढ्दै लोकसेवा दिँदै गर्दा कसैले मास्टर्स स्टार्ट गरिसक्नु भएको छ। अनि धेरैजनाले लेख्नुहुन्छ कि म्याम मास्टर्स स्टार्ट गर्यो, लास्टै पछुतो भयो, घरमा समस्या थियो र जागिर खाइयो, एकदमै समस्या भयो, कि म नाम निकाल्न सक्छु त, मलाई प्लिज यसको लागि भनिदिनु न म्याम, हजुरले भन्नुहुन्छ भने म जागिर पनि छोडिदिन्छु, हजुरले भन्नुहुन्छ भने यो पनि छोडिदिन्छु, मास्टर्सको पढाइ पनि छोडिदिन्छु भन्नुहुन्छ। किनभने त्यो मलाई किन प्रश्न सोध्नुभयो भने चाहिँ हजुरहरूले मलाई एउटा विश्वासिलो पात्र, अनि म्यामले भनेपछि म्यामको अनुभव छ, म्यामले भनेपछि हामी चाहिँ हजुरहरूले मलाई सोध्नुको भनेको आफ्नो करियरलाई अस्योर गर्नको लागि मसँग सोधिराख्नु भएको नि त होइन। त्यतिखेर हुन्छ कसैले हामीलाई सम्झाइदिए हुन्थ्यो, बुझाइदिए हुन्थ्यो भन्ने हिसाबका प्रश्नहरू दिमागमा यावत प्रश्नहरू आउँछन् होइन। त्यो सबै कुरालाई आज म मेरै उदाहरण दिएर मैले के कस्तो जीवनमा भोगेँ यो विषयमा होइन, किन म आफै पनि यही छु, जागिर गर्दै अथवा चाहिँ हामीले चाहिँ लोकसेवा को लागि पढ्दै पढाउँदै अनि त्यसपछि गएर आफूले जागिर गर्ने प्लस आफूले पढ्दा पढ्दै पनि तयारी गरेको अनुभवहरू छ मसँग। म आजको भिडियोमा हजुरहरूलाई सम्पूर्ण जस्ताको तस्तै हजुरहरूलाई यहाँ सेयर गर्छु। कृपया भिडियो स्किप नगरिकन हेरिदिनु होला र यो भिडियोको कन्टेन्ट चाहिँ सक्दो सबैमाझ पुऱ्याइदिनु होला, किनभने धेरैजनाले मलाई मेसेज गर्नुभएको छ। अनि आज समय निकालेर हजुरहरूको लागि मैले भिडियो बनाएको छु। अनि सर्वप्रथम मैले के भन्छु भनेपछि तपाईँ पढ्दै हुनुहुन्छ होइन, तपाईँ मास्टर्सको तयारी गर्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ ब्याचलरकै क्लास जोइन गरिसक्नु भएको छ र सँगसँगै लोकसेवा पनि तयारी गर्नु भएको छ भने केही फरक पर्दैन, you can continue both है। तर तपाईँहरूले बुझ्न पर्यो है, तपाईँहरूको कहिलेकाहीँ के हुन्छ भने चाहिँ म पनि मास्टर्स गर्दा गर्दै लोकसेवाको तयारी गरेको मान्छे हो, मैले पढाउँथेँ पनि, पढ्थेँ पनि र लोकसेवाको तयारी पनि गर्थेँ है। त्यही भएर तिनवटा काम मैले गरेको, त्यही भएर असम्भव चाहिँ मैले भन्दिनँ, कठिन पक्कै पनि छ, तर त्यो कठिन भनेको आफैले चाहिँ सरल बनाउन सकिन्छ। जस्तो अब हाम्रो कस्तो हुन्थ्यो भने चाहिँ हाम्रो टेक्निकल लाइनको पढाइमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब मास्टर्सको जताततै त्यस्तो कम्पल्सन एटेन्डेन्स पनि हुँदैन। तपाईँहरूको कहिलेकाहीँ मर्निङमा क्लास हुन्छ, कहिले डेमा हुन्छ, कहिले चाहिँ तपाईँहरूको एकदमै 1-2 घन्टाको मात्रै क्लास हुन्छ है। तपाईँले चाहिँ त्यो कुरा चाहिँ क्ल्यारिफाई गर्नु पर्यो। कति कति चाहिँ मास्टर्सहरू चाहिँ अनलाइन क्लासेस पनि हुन्छ होइन। तपाईँले त्यो क्ल्यारिफाई गर्नु पर्यो कि तपाईँको टाइम, जस्तो तपाईँहरूको दिउँसो पढ्ने बानी छ, अनि हजुरहरू चाहिँ बिहानै क्लास जानुभयो भने चाहिँ दिउँसोभर त तपाईँहरूसँग टाइम हुन्छ, त्यसरी मजाले म्यानेज गर्न सक्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ हजुरहरूले कसरी टाइम म्यानेज गर्नुहुन्छ र अर्को कुरा चाहिँ कहिले पनि हजुरले एउटा निर्णय लिइसक्नु भएको छ भने त्यसको लागि ग्लानी होइन, त्यसको लागि सपोर्टिभ भएर चाहिँ अगाडि बढ्नुपर्छ। ओहो मैले मास्टर्स जोइन गरेँ बर्बादै गरेछु क्या भन्नुभयो भने त्यो साँच्चै बर्बादै हुन्छ, त्यो सोच्ने नै होइन, किनभने तपाईँको बौद्धिक ज्ञान त यताबाट पनि बढिरहेको छ होइन, बौद्धिकता बढिरहेको छ, यता तपाईँ लोकसेवाको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, क्वालिफिकेसन र क्वालिटी पनि बढिरहेको हुन्छ हजुरहरूको होइन, क्यापेबिलिटी पनि बढिरहेको हुन्छ। कुनै पनि कुराले तपाईँलाई चाहिँ पछाडि राखेको हुन्छ। तपाईँहरू त पार्टी गर्न गएको होइन नि त, तपाईँहरू त पढ्न जानुहुन्छ, त्यसले पक्कै पनि तपाईँको लोकसेवामा त केही न केही सपोर्ट गर्छ होइन। अनि त्यस्तो भइसकेपछि तपाईँलाई मैले के भन्छु भने चाहिँ म आफै पनि मास्टर्स गर्दा गर्दै पढेको मान्छे हो, आफ्नो सेल्फ स्टडी गरेको मान्छे हो। त्यही भएर हजुरहरूलाई चाहिँ मैले पढ्दा पढ्दै चाहिँ नाम निकाल्न सकिन्छ भनेर चाहिँ मैले हजुरहरूलाई अस्योर गरेँ। किनभने मैले फर्स्टचोटि नाम निकाल्दा चाहिँ म भर्खर मास्टर्सको फर्स्ट सेमको इक्जाम दिएको, ठ्याक्क एक हप्तापछि मेरो त्यो थाईको इक्जाम थियो, त्यसमा मैले इक्जाममा नाम निकालेको थिएँ, बट इन्टरभ्यूमा भएको थिएन होइन। त्यही भएर चाहिँ तपाईँहरूको मेहनत कुन कन्डिसनको छ, तपाईँले कतिको समय दिन सक्नुहुन्छ भनेर मैले बारम्बार के भन्छु भने चाहिँ तपाईँहरू आफूलाई चलाउने भनेको समय तालिका अनुसार चाहिँ चलाउनु होला है। अनि मैले अर्को के भन्छु भने चाहिँ कसैले चाहिँ बिहान जागिर कसैले चाहिँ पढ्नुहुन्छ, फेरि जागिर गर्नुहुन्छ, अनि फेरि चाहिँ तपाईँहरूको चाहिँ लोकसेवाको लागि पनि तयारी गर्नुहुन्छ होइन। मैले के भन्छु भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हजुरहरू पढ्दै हुनुहुन्छ र सँगै जागिर पनि गर्दै हुनुहुन्छ र सँगै लोकसेवाको तयारी पनि गर्दै हुनुहुन्छ भने तपाईँले आफूलाई चाहिँ मेन्टली प्रिपेयर गर्न पर्यो। म यो तिनवटा काम चाहिँ मैले गर्नै पर्छ, यो मेरो करियरको लागि हो भनेर आफैले आफैलाई कन्फिडेन्समा ल्याउनु भयो भने तपाईँलाई कुनै खालको कन्फिडेन्सहरू चाहिँदैन, त्यति भएपछि इनफ हुन्छ है। आजदेखि ट्राई गर्नुहोस्, मजाले टाइम डिभाइड गर्नुहोस्, म यति घन्टा चाहिँ मेरो कलेजको पढाइको लागि दिन्छु। अनि मैले अर्को कुरा के भन्छु चाहिँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ र तपाईँले चाहिँ मास्टर्स अथवा ब्याचलर अथवा चाहिँ जागिर गर्दै हुनुहुन्छ भने त्यो तिनवटा कुरामा सबैभन्दा टप मोस्ट प्रायोरिटीमा चाहिँ तपाईँले लोकसेवा तयारी चाहिँ राख्नु होला है। एनी how तपाईँले चाहिँ जस्तो मानौँ कहिलेकाहीँ बिदा पनि लिन मिल्छ जागिरबाट, अथवा चाहिँ तपाईँले स्कुलबाट पनि क्लासेसहरूबाट पनि ग्याप लिन मिल्छ, तर लोकसेवाको तयारीको लागि चाहिँ ग्याप चाहिँ नलिनु होला। त्यो चाहिँ निरन्तर तपाईँले सास फेरा जस्तै तपाईँहरूले चाहिँ टाइम दिन सक्नुभयो भने तपाईँले जागिर गरे पनि, तपाईँले चाहिँ अरू क्लासेसहरू लिए पनि तपाईँहरूलाई चाहिँ कसैले रोक्न सक्दैन है। First and foremost please prioritize your conditions. तपाईँले चाहिँ लोकसेवाको तयारीलाई प्रायोरिटाइजमा राख्नु होला, अरू काम पनि गर्दै गर्नु होला है। ए लोकसेवा तयारी गरेछ भने सबै काम छाटछुट गर्नुपर्छ भनेर मैले भन्दिनँ, किनभने दैनिकीको लागि, आफ्नो गुजारा चलाउनको लागि, पेमेन्टको लागि पनि पैसा चाहिन्छ है। त्यही भएर चाहिँ त्यो पनि कन्टिन्यू गर्न। त्यसपछि दोस्रो कुरा मैले के भन्छु भने चाहिँ टाइम टेबल है। टाइम टेबल चाहिँ अनिवार्य बनाउनु होला, टाइम टेबल अनिवार्य बनाउनु होला। अनि हजुरहरूले भन्नुहुन्छ भने म त्यो टाइम टेबल पनि हजुरहरूलाई बनाएर देखाउँला है, कमेन्ट सेक्सनमा लेखिदिनु होला के कस्तो छ। अनि तेस्रो कुरा मैले के भन्छु भनेपछि किप your self positive है, आफूलाई चाहिँ सकारात्मकताले चाहिँ हेरेर राख्नु होला के म सक्छु, मैले गर्न सक्छु भन्नु न, मैले म्यामले गर्न सक्नुभयो भने त मैले किन गर्न सक्दिनँ भनेर मजाले भन्नु होला। मभन्दा धेरै तगडा हुनुहुन्छ हजुरहरू है। If I can you can also भनेर मैले भन्छु। अनि चौथो कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने चाहिँ मोटिभेटेड, आफूलाई चाहिँ हरेक पल, हरेक दिन, हरेक समय मोटिभेसन चाहिँ चाहिन्छ है। मैले यो काम गरेँ, वाउ स्याबास, मैले यो काम गरेँ। मैले भन्छु कि मैले के काम गरेँ छैन र गुड एक्सिलेन्ट विप्रा, तैँले यो काम गरिस् नि भन्ने हुन्छ कि, स्याबास चाहिँ आफूलाई चाहिँ भन्नु होला है। अनि मैले हजुरहरूको चाहिँ अर्को कुरा के भन्यो भने चाहिँ अहिलेको लागि म तपाईँलाई अर्को सबैभन्दा राम्रो उपाय के भन्छु भने चाहिँ तपाईँहरूले लोकसेवा तयारी गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ र पढ्दै हुनुहुन्छ होइन, लोकसेवा बाहेकका कुराहरू पढ्दै हुनुहुन्छ र लोकसेवा तयारी पनि गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अहिले चाहिँ लोकसेवा तयारीहरूका विभिन्न इन्स्टिच्युटहरू छन्, क्लासेसहरू छन् होइन, त्यसमा तपाईँहरूले चाहिँ अनलाइन क्लासेसहरू चाहिँ प्रिफर गर्न सक्नुहुन्छ। It will be a great great advantage, किनभने चाहिँ तपाईँले खाना पकाउने समय पनि क्लास लिन सक्नुहुन्छ, आफ्नो खाना पकाउने समय पछि रेकर्डेड भिडियोहरू पनि आउँछ, किनभने हामी मानवीबाट चाहिँ हामीले हजुरहरूलाई रेकर्डेड भिडियोहरू पनि प्रोभाइड गर्छौँ स्टुडेन्टलाई। त्यस्तै गरेर तपाईँको अनलाइन क्लासेसहरूमा रेकर्डेड भिडियो हुन्छ, पिडिएफ नोट्सहरू हुन्छ। तपाईँलाई कहिलेकाहीँ शनिबारको बेलामा फुल टाइम अफिसबाट पनि छुट्टी हुन्छ, कलेजबाट पनि छुट्टी हुन्छ, तपाईँ मजाले रेकर्डेड भिडियो हेरेर सुनेर नोट्सहरू बनाउन सक्नुहुन्छ। किनभने मैले आफूले पढाउने बेलामा पनि स्टुडेन्ट्सहरूलाई यसरी गाइड गरेर आएको हुन्छु के।
हाम्रो त इन्स्टिट्युट हामी गाइडेन्स पनि गर्छौँ। हाम्रोमा अब के भयो भनेपछि एग्रिकल्चर मात्रै हामीले पढाउँछौँ जेटी र अफिसर्सलाई, अरू अरू धेरैजनाले सम्पर्क गर्नुहुन्छ। हामी त्यसको लागि पनि क्षमा प्रार्थी छौँ, हामीले त्यो स्टार्ट गरेका छैनौँ भने, तर सुन हामी चाहिँ स्टार्ट पनि गर्छौँ। सबैभन्दा बढी च्यालेन्जिङ अहिलेको जेनेरेसनलाई हामीले चाहिँ आफूले कमाउनु पनि छ, आफू इस्टाब्लिस पनि हुनु छ, आफ्नो करियरको लागि चाहिँ हामीले अगाडि पढ्नु पनि छ र जागिर पनि खानु छ, थाई जागिर पनि खानु छ होइन। त्यही भएर चाहिँ प्रेस्टिजको लागि पनि जागिर खानु छ। त्यही भएर चाहिँ हामीले सबै कुरालाई समेटेर हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। मैले के भने तपाईँहरूलाई चाहिँ फिजिकल क्लासेसहरू भन्दा चाहिँ अनलाइन क्लासेसहरूले चाहिँ हजुरलाई बेनिफिट गराउँछ। लङ टर्म भिडियोजहरू पनि हुन्छ अनि तपाईँहरूले चाहिँ पिडिएफ नोट्सहरू पनि पाउनुहुन्छ। त्यसबाट तपाईँले मजाले खाना पकाउने समयमा, खाना खाँदै गरेको समयमा, कपडा धुँदै गरेको समयमा मजाले त्यो भिडियोहरू चाहिँ गरेर आफूले ज्ञान पनि बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको टाइम पनि म्यानेज हुन्छ अनि तपाईँहरूको चाहिँ समय पनि हुन्छ। अनि अर्को कुरा मैले के भन्छु भने चाहिँ मैले आफ्नो अनुभव पनि तपाईँलाई भन्छु भनेको थिएँ होइन। यति पाँचवटा कुरा गर्नुभयो भने तपाईँले इजिली चाहिँ गर्न सक्नुहुन्छ है। इजिली भन्नाले चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। म्यानेज गरिसकेपछि मान्छेको माइन्डमा रिल्याक्सेसन हुन्छ अनि मजाले ट्याकल गर्न सक्नुहुन्छ है। सबैभन्दा ठुलो कुरो tackle your situation and adjust according to the situation है। समय सापेक्ष चाहिँ हामी चल्नुपर्छ। जस्तो अहिले मौसम कस्तो गाह्रो भएर छ, बडीले चाहिँ त्यो समय सापेक्ष हुनुको लागि रुगा खोकी लागिरहेको छ नि हामीलाई, त्यही भएर चाहिँ हाम्रो बडीले जस्तो मेकानिजम गर्छ, हामी मेन्टल्ली पिसफुल्ली भएर चाहिँ सोलफुल्ली भएर चाहिँ हामीले त्यसरी चाहिँ ट्याकल गर्नुपर्छ इच एन्ड एभ्री सिचुएसन है। त्यो कुनै पनि सिचुएसन हुँदैन जुन हामी ह्यान्डल गर्न सक्दैनौँ। ह्यान्डल गर्न नसक्ने भएको भए त्यो सिचुएसन नै अराइज हुन्न कि, त्यो सिचुएसन अराइज गर्छौँ हामी आफै नै। त्यही भएर त्यसको समाधान पनि हामी आफै खोज्नुपर्छ है। मैले हजुरहरूलाई अब आफ्नो अनुभव पनि सेयर गर्छु। मैले मास्टर्स गर्दा गर्दै चाहिँ मैले अनलाइन पढाउँथेँ पनि, अनि किनभने त्यतिखेर कोभिडको समय थियो, मैले अनलाइन पढाउँथेँ पनि, मास्टर्स पनि गर्थेँ र लोकसेवाको इक्जाम पनि दिएको। त्यस पश्चात चाहिँ कोभिड सकियो, त्यसपछि मैले चाहिँ मास्टर्स पनि मेरो सकियो अनि मैले फिजिकल क्लासेसहरू पनि काठमाडौँ धेरै समय पढाएँ। लगभग 3 वर्ष चाहिँ मैले पढाएकै हो लोकसेवाको दिने विद्यार्थीहरूलाई। अनि त्यसपछि गएर मैले त्यतिखेर किनभने आफूलाई पनि फाइनेन्सियली स्टेबल हुनु पर्यो नि, किनभने तनाव हुन्छ कि स्टुडेन्ट्सहरूलाई फाइनेन्सियली तनाव हुन्छ। मलाई अझै पनि याद छ, हामी फिजिकली पढाउँदाखेरि हामी हस्बेन्ड वाइफ दुईटीले पढाउने, बिहानै हाम्रो 6 बजेको क्लास हुन्थ्यो, 4 बजे नै हामी बिहान उठ्थ्यौँ। बिहान मलाई अझै पनि याद छ, हामी त्यतिखेर किन धेरै परिकार खान पर्यो, दाल भात बनाउँथ्यौँ अनि कहिले कागती ल्याएर खाने, कहिले के ल्याएर खाने। बिहान 4 बजे दाल बसाल्थ्यौँ है, अझै पनि याद छ मलाई। बिहान दाल बसालेर जाने अनि आएर त्यसलाई चाहिँ अब ड्रेस चेन्ज गर्दासम्म ठ्याक्क हामी क्लास पढाउन जान्थ्यौँ बिहान 5 बजे। अब किर्तिपुरबाट जान पर्यो, किर्तिपुरबाट जान परेपछि चाहिँ जाम हुने, त्यतिखेर त बिहान पनि अलिअलि जाम हुन्थ्यो कि, किनभने बिहान पढाउने स्टुडेन्ट्सहरू पढ्ने स्टुडेन्ट्सहरू जाने। अनि त्यसपछि गएर बिहान 4:30 बजी उठेपछि यताउता गर्दाखेरि चाहिँ हाम्रो 5:30 बजिहाल्थ्यो। त्यसपछि हामी चाहिँ 5:30 बजे त्यहाँ दाल साल पकाएर हामी हिँड्थ्यौँ, किनभने 6 बजे 6:15 बजे क्लास स्टार्ट भइहाल्थ्यो। अनि त्यहाँ पुग्यो, त्यहाँ पुगिसकेपछि क्लास लिएर फर्किँदा त हाम्रो 1:30 बज्थ्यो कि। हामी त्यतिखेरसम्म केही पनि खान्थेनौँ, कहिलेकाहीँ त्यो ग्याप भयो भने तल गएर खान्थ्यौँ, नत्र त्यो पनि समय हुन्थेन, ब्याक टु ब्याक 3-4वटा क्लास हुने। त्यसपछि चाहिँ बागबजार पुग्यो, फेरि आयो, यस्तो थाकिन्थ्यो तर मोटिभेटेड भइन्थ्यो किनभने हजुरहरूसँग भेटेको हुन्थ्यो अनि खुसी पनि लाग्थ्यो, ओहो यस्तो एनर्जीले पढिराख्नु भएको छ भने चाहिँ हामीले त दिन सक्नु पर्यो नि भनेर फेरि घर आएर त्यो दाल झार्यौँ। त्यसपछि गएर खाना बसालेको हुन्थ्यौँ दुईटा ट्याक्क ग्यासमा, अनि त्यसपछि चाहिँ त्यो खायो, खाएपछि एकछिन आराम गर्यो, फेरि आफ्नो पढ्नतर्फ लाग्यो होइन। त्यसपछि गएर मैले त्यतिखेर मास्टर्सको थेसिस लेख्दै थिएँ है, थेसिस लेख्दै थिएँ। अनि त्यसपछि गएर मैले यसरी टाइम म्यानेज गरेको थिएँ। त्यसपछि मेरो झ्याप्पै मास्टर्स पनि सकियो। मास्टर्सको लागि पनि मैले धेरै दुःख गरेको, दुवैजना लागि परेका थियौँ, मास्टर्सको लागि पनि एकदमै दुःख गरेर पढेको। त्यसपछि गएर मास्टर्स को सकिने बित्तिकै चाहिँ मैले आज जस्तो मेरो हातमा रिजल्ट आयो, अर्को दिनबाट मैले चाहिँ ब्याचलर्सको स्टुडेन्टलाई चाहिँ मैले पढाउन थालेको हो एग्रिकल्चरमा। अनि मैले चाहिँ उहाँ बैतडी गरेर पनि पढाएँ, त्यसपछि गएर कोहलपुर पनि पढाएँ। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भने चाहिँ अब ठ्याक्क 10-15 दिन आउन बाँकी छ इक्जामको लागि भन्ने हुन्थ्यो कि। मलाई अझै पनि याद छ, त्यतिखेर मेरो फर्स्ट कोसीको इक्जाम थियो। अनि त्यतिखेर अगाडि त भ्याकेन्सी त्यसरी खुलिरहेको थिएन, एकचोटि 75मा खुलेको थियो, त्यसपछि खुलिरहेको थिएन कोभिडको कारणले गर्दा। झ्याप्पै कोसीको छैटौँ तहको इक्जाम को भ्याकेन्सी थियो। अनि मैले यसो सरसँग, त्यहाँ प्रिन्सिपल सरसँग, सर मेरो त इक्जाम भयो, म त अब जान पर्ने भयो भनेर मैले पढाउँदै थिएँ। त्यसपछि गएर मैले छुट्टी लिएर ठ्याक्कै एक हप्ताकै कति थियो, मैले त्यो ग्याप छुट्टी लिएर त्यसपछि घर आएर काठमाडौँ आएर अनि फेरि तयारी गरेर इक्जाम दिएको। त्यसरी पनि दिइयो। त्यो दिँदाखेरि कस्तो भने चाहिँ मैले आफ्नो एक्सपेन्सेस, हाम्रो एक्सपेन्सेस हामी आफै जुटाइरहेका थियौँ। त्यसले गर्दा मानसिक तनाव चाहिँ अलिकति भएन, मनमा चाहिँ हुन्छ कहिले नाम निस्केला के होला भनेर, तर आफू इन्भल्भ कतै भइराखेको छ भने चाहिँ आफूले त्यो मानसिक तनाव पनि हुँदैन। आफूले समय दिन सक्न पर्यो है। यदि तपाईँहरूले समय म्यानेज गर्न सक्नु भएको छैन, तपाईँको आर्थिक स्थितिले पनि तपाईँ ह्यान्डल गर्न सकिराख्नु भएको छ, मजाले पुगिरहेको छ, बाबा मम्मीले पुऱ्याइराख्नु भएको छ भने I request, I suggest तपाईँहरूले जागिर नगर्दा पनि हुन्छ। किनभने जुन टाइम हामी जागिर गर्दाखेरि इन्भेस्ट गर्छौँ त्यो फुल फ्रुटफुल टाइम चाहिँ तपाईँले सोल्ली पढ्दाखेरि इन्भेस्ट गर्नुभयो भने त्यसले पक्कै पनि छिटै रिजल्ट चाहिँ निकाल्छ है। अनि सँगसँगै क्लासेसहरू पनि लिनुहोस्, त्यसले चाहिँ धेरै हुन्छ। हाम्रो बेलामा त हामीले आफै पढाउने भएर क्लासेस लिएनौँ, सायद आफै नपढाउनु भएको भए क्लास लिन्थ्यौँ होला होइन, क्लासेस लिएनौँ किनभने चाहिँ त्यसले धेरै सपोर्ट हुन्छ कि। जस्तो अहिले मैले एक्सपिरियन्स गर्छु कि मैले जुन कुरा पढ्दाखेरि 1-2 वर्षपछि मैले रेकगनाइज गरेको थिएँ त्यो मैले सजिलै स्टुडेन्टलाई 1-2 दिनमै भनिदिन्छु कि, अनि त्यो सजिलो हुन्छ कि उहाँहरूलाई पढ्ने आइडियाहरू, जस्तो संविधानका कुराहरू, एडिएसका कुराहरू होइन, तपाईँहरूको एसडिजीका कुराहरू कति धेरै छन् नि त, त्यो यो भित्रबाट यो यो पढ्नुपर्छ, यो यो पढ्नुपर्छ भनेर हामीले त्यो क्ल्यारिफाई पोइन्ट आउट गर्नै टाइम लागेको थियो। तर अहिले चाहिँ कस्तो भएको छ भने त्यो क्लासेसहरूले एकदमै सपोर्ट भएको छ कि उहाँहरूलाई सजिलै थाहा पाउनुहुन्छ कि, अनि हामी जतिखेर सुकै उहाँहरूलाई चाहिँ कम्युनिकेट पनि गर्छौँ है। मैले आफ्नो अनुभवसँगै हजुरहरूलाई आजको भिडियो चाहिँ यो कन्टेन्ट बनाएको थिएँ, जागिर गर्दा गर्दै सम्भव छ वा छैन, पढ्दा पढ्दै सम्भव छ वा छैन, सम्भव चाहिँ छ है। तपाईँले टाइम म्यानेज गर्नु भने 100% सम्भव छ। यसमा संसारमा कुनै पनि त्यस्तो कुरा छैन कि असम्भव होस्, किनभने असम्भवको अ हटाइदिने भने त्यो आफैमा सम्भव हुन्छ है। अ म सम्भव छु भनेको छ कि असम्भवले पनि अ म सम्भव छु भनेको छ। मेरो आवाजलाई चाहिँ इग्नोर गर्नु होला, अलिकति नराम्रो सुन्ने होला, त्यसको लागि म I'm so sorry. तर यो भिडियोले तपाईँलाई पक्कै पनि हेल्प गर्छ, किन भनेपछि जुन भिडियो मैले बनाएको छु यसमा मेरो पुरै जीवनको आफूले गरेका सङ्घर्षहरू चाहिँ मैले जोडेर समेटेर बनाएको छु। मलाई त्यो कहिले पनि यो भिडियो बनाउनलाई कन्टेन्ट चाहिँदैन, तपाईँहरूकै कमेन्टबाट कन्टेन्ट आउँछ। अनि मैले मेरो अनुभव, किनभने हरेक पहेलुका अनुभवहरू भइसकेको छ, त्यही भएर अनि हजुरले जुन हिसाबको मलाई माया, जुन हिसाबले चाहिँ मलाई मेरो दृष्टिकोण, मेरो भनाइमा दृष्टिकोण राखिदिनु भएको छ, जुन हिसाबको चाहिँ मलाई मोटिभेट गरिदिनु भएको छ, मैले मात्रै होइन तपाईँले पनि मलाई मोटिभेट गर्नुभएको छ। हजुरको कमेन्ट्सले, फिडब्याकले है म धेरै कृतज्ञ छु। हात जोडेर तपाईँहरू सबैलाई नमन। Thank you so much for believing in me है। मैले पक्कै पनि हजुरहरूलाई मोटिभेट गर्न सकौँ भनेर यो भिडियो बनाएको छु। अनि मैले मेरो प्लेलिस्टहरूमा तमाम भिडियोहरू छन्, जस्तो रिटन पेपर, अस्ति नै मैले रिटन पेपरको लागि बनाएको थिएँ। त्यसपछि गएर हजुरहरूको अब केही समय ब्याङ्किङसँग रिलेटेड पनि एउटा भिडियो बनाएको छु, धेरैजनाले ब्याङ्किङसँग पनि बनाइदिनु भन्नुभएको छ, म त्यो पनि छिट्टै बनाउँछु। र के कस्ता भिडियोहरू आगामी दिनहरूमा चाहिन्छ, मैले तपाईँहरूलाई एमसिक्यूका ट्रिक्सहरू, त्यसपछि गएर टाइम म्यानेजमेन्ट कसरी गर्ने, ग्याप पछि कसरी पढ्ने भन्ने यावत विषयमा चाहिँ मैले भिडियोजहरू बनाएको छु। हजुरले माया पनि गरिदिनु भएको छ। जो जो अहिले भर्खरै मेरो भिडियो हजुरहरूको हातमा पुगेछ भने प्लेलिस्टमा गएर चाहिँ हेर्न पनि सक्नुहुन्छ। इन्टरभ्यूदेखि रिटर्नदेखि एमसिक्यूदेखि सबै कुराहरू त्यसमा छ। र केही कुराहरू छुटपुट रहेका छन् भने पनि हजुरहरूले चाहिँ मजाले चाहिँ कमेन्ट सेक्सनमा लगेर म्याम यो बारेमा भिडियो बनाइदिनु न भनेर भन्नु होला। मैले कन्टेन्ट बेसिस पनि बनाउँदै आइरहेको छु, जस्तो संविधानको बारेमा, तपाईँहरूको चाहिँ जनगणनाको बारेमा मैले भिडियोहरू बनाएको छु अनि धेरैजनाले मन पनि पराइदिनु भएको छ, सौर योजनाको बारेमा। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ मैले के भन्न चाहेँ भनेपछि तपाईँहरूलाई चाहिँ जस्तो हिसाबको भिडियो चाहिएको छ मलाई प्लिज कमेन्ट सेक्सनमा लेखिदिनु होला, किनभने हजुरहरूको कमेन्ट भएन भने त मैले कन्टेन्ट कसरी बनाउने होइन, हजुरहरूलाई कस्तो चाहिएको छ मलाई कसरी थाहा हुन्छ र होइन। त्यही भएर कम्युनिकेसन चाहिँ हुन पर्यो। सदा चाहिँ मेरो कमेन्टका सेक्सनहरू तपाईँहरूको कमेन्ट्सको लागि आतुर छन् र आफ्ना कमेन्टले चाहिँ सुसज्जित गराइदिनु हुनेछ भनेर चाहिँ मलाई आश छ। भिडियो पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि सक्दो हजुरहरूलाई कस्तो लाग्छ, मन परेको छ भने लाइक गरिदिनु होला। अनि के कस्ता सुझावहरू छन्, प्रतिक्रियाहरू छन्, मजाले कमेन्ट सेक्सनमा लेख्नु होला। र तपाईँहरूलाई चाहिँ भिडियोले के कस्ता फाइदाहरू पुऱ्याएको छन् त्यो पनि लेखिदिनु होला, किनभने त्यो अनुसारले मैले भिडियो पनि बनाउनु पर्ने हुन्छ। र कतिपय त मैले मोटिभेसनल भिडियोज, कतिपय कन्टेन्ट रिलेटेड भिडियोज, त्यसपछि गएर कतिपय चाहिँ हजुरको माइन्ड स्किलिङ भिडियोजहरू पनि बनाइरहेको हुन्छु, because that's all are my experiences के मैले चाहिँ अनुभव गरेका कुराहरू। तपाईँहरूले पनि मेहनत, जति मान्छेको मेहनतको लामो जर्नी हुन्छ नि, त्यति नै अनुभवका जर्नीहरू बटुल्दै जान्छन् अनि मान्छे चाहिँ बलियो भइन्छ कि। त्यही भएर चाहिँ त्यति कुरा भन्दै मैले आजको भिडियोबाट बिदा चाहेँ। Thank you so much. अनि मैले हजुरहरूलाई के भन्न चाहेँ भने चाहिँ जो जो अहिले एग्रिकल्चरको तयारी गर्दै हुनुहुन्छ, जेटी अफिसर्स हामीले खोलेको, हाम्रो इन्स्टिट्युट खोलेको जम्मा 5 महिना भयो, तर यति धेरै माया गरिदिनु भएको छ। मैले सोचेको पनि थिएन चाहिँ यति धेरै माया आउला हाम्रो इन्स्टिट्युटको लागि, किनभने हामीले ट्रुथ वेमा चाहिँ चलिरहेका छौँ, स्टुडेन्ट ओरिएन्टेड। धेरै इन्स्टिट्युटमा पढाइयो, तर सबै चाहिँ स्टुडेन्ट फ्रेन्डली भन्दा पनि हामीलाई कमर्सियल फ्रेन्डली लागेको भएर चाहिँ आफ्नो इन्स्टिट्युट खोलौँ न, why not, यो चाहिँ राम्रो राम्रो पनि हो कसैको भविष्यको लागि, मैले मोटिभेट गरेर हुन्छ भने I will do it भन्ने हिसाबले चाहिँ हामीले स्टार्ट गरेको। त्यही अनुसारको माया पनि भयो। जो जसको हातमा यो भिडियो पुगेको छ, तपाईँहरू त प्रशासनमा हुनुहुन्छ होला, एजुकेसन फिल्डमा हुनुहुन्छ होला, अथवा अरू फिल्डहरूको ब्याङ्किङ फिल्डमा हुनुहुन्छ होला है। त्यही भएर हजुरको भाइ बहिनी त एग्रिकल्चर पढ्नुहुन्छ, जो कोही चाहिँ एग्रिकल्चरको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने जेटी जेटिए अफिसर्सको लागि हामीले चाहिँ खोलेका छौँ। र तपाईँहरू अरू फ्याकल्टीको भए पनि तपाईँलाई कहिलेकाहीँ समस्या पऱ्यो भने मजाले हामीले चाहिँ काउन्सिलिङ पनि गर्छौँ, त्यस्तो आत्तिनु पर्दैन है, किनभने हामी पनि धेरै सङ्घर्षबाट आएको मान्छे हो। अनि हजुरले मानवी एजुकेसन इन्स्टिट्युटमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा पनि हाम्रो पेज छ मानवी एजुकेसन इन्स्टिट्युट भनेर। नम्बर रहेको छ 9763251680। I repeat, 9763251680। हजुरहरूको चाहिँ हामीले अनलाइन क्लासेस नै दिइरहेको छ, because हामीले चाहिँ प्रिफर गरेकै अनलाइन हो, किनभने पढ्ने विद्यार्थीलाई चाहिँ आर्थिक भार पनि नपरोस्, पैसा खर्च पनि नहोस्, उहाँले चाहिँ अरू आफ्नो कामहरू गर्दा गर्दै पढ्नको लागि होस्। हामीले, मलाई अझै पनि अनुभव छ, 10 बजे 11 बजे पनि स्टुडेन्टलाई काउन्सिल गरेका छौँ कि रुँदै फोन गर्नु भएको छ, किनभने पढाउनु मात्रै ठुलो कुरा होइन, मोटिभेट गर्ने कुरा पनि ठुलो कुरा है। अनि त आत्तिएर अनि कतिपय कुराहरू सल्भ गर्न नसकेको हामीले सल्भ गरेर उहाँलाई कम्युनिकेट गरेर एकदमै सान्त्वना दिएर चाहिँ हामीले उहाँलाई चाहिँ पिस पनि राखेका छौँ। त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ मैले अर्को कुरा के भन्न चाहेँ भने चाहिँ त्यो छ भने प्लिज रेकमेन्ड गरिदिनु होला। म डिस्क्रिप्सनमा पनि हाम्रो डिटेल्स राखिदिन्छु। Thank you so much. Video अलिकति लामो भयो होला, सरी त्यसको लागि। अनि भिडियो ढिलो आएकोमा पनि सरी। अब छिटो छिटो भिडियो बनाउने प्रयास गर्छु, अनि मलाई छिट्टै सन्चो होस्, त्यसपछि म छिट्टै भिडियो बनाउँछु। Thank you so much. अनि हजुरहरूलाई अग्रिम शुभकामना, best wishes and a lot of congratulations. अनि मेरो भिडियो चाहिँ हेर्न नछुटाउनु होला। Thank you so much.